दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
प्रदेश नम्बर 1 भित्र पर्यटनको चर्चा। मुलुकका विभिन्न क्षेत्र तथा भूभागभित्र रहेका विभिन्न स्थानहरूमा जति पर्यटन क्षेत्रको विकासका बारेमा चर्चा परिचर्चा गरिन्छ, त्योभन्दा कम छैन पूर्वाञ्चल क्षेत्रभित्र रहेको प्रदेश नम्बर 1। मुलुकभित्र जतिसुकै पर्यटनको चर्चा परिचर्चा गरिए पनि यस प्रदेशभित्र रहेका विभिन्न स्थानहरूलाई राज्यबाट महत्त्व दिएको भने पाइँदैन।
पहिला त हामीले समग्र रूपमा पर्यटन भनेको के हो बुझ्नु बहुत न्याय जरुरी चाहिँ मैले आफूले महसुस गरेको छु। त्यो किनभने हाम्रो अवधारणा के छ भने पर्यटन भनेको होटल व्यवसायी मात्र यसमा संलग्न हुनुपर्छ। पर्यटन भनेको होटल व्यवसायी मात्रै हुन् र बाहिरबाट घुम्न आउने मान्छे पर्यटकहरू, दुईटाको चाहिँ दृष्टिगत रूपमा हामीले यसलाई लिएका छौँ। तर मेरो विचारमा पर्यटन भनेको चाहिँ एउटा कल्पवृक्ष हो। यो पर्यटनसँग सबै समाजमा चाहिने चिजहरू संयुक्त रूपमा यसमा गाँसिएको छ। हरेक चिज, हावापानीदेखि लिएर बाटोघाटो, वन जङ्गल, यातायात सबै यसमा एउटा सङ्गठित रूपमा संलग्न भएको हुनु पर्यो। यो पूर्ण रूपमा स्थापित भइसकेपछि मात्रै हामी पर्यटनले फड्को मार्यो है भन्न सक्छौँ। अन्यथा यो यति मात्रै होटल मात्रै बढेर पर्यटनलाई चाहिँ पुग्छ भन्नु गलत हुन्छ।
देश सन् 2020 को आगमनको प्रतीक्षामा बसेको छ। नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउन फुर्तिलो तामझाम गरेको देखिन्छ। तर दुर्भाग्य, नयाँ गन्तव्यको खोजी कार्य भने पटक्कै गरेको पाइँदैन।
पहिलो कुरो राज्यको दृष्टिकोण हुनु पर्यो। त्यसलाई कसरी यसलाई म्यानेज गरेर लाने, व्यवस्थापन गरेर लाने भन्ने त्यो नै उहाँहरूले बुझ्नु भएको छैन। यत्रो मन्त्रालय छ, अब चाहिँ नि आन्तरिक पर्यटन हुने सम्भावना प्रशस्तै छ। हेर्नुहोस्, हामीसँग ताल तलैयाहरू छन्, यहाँनिर तपाईँको यहाँ विभिन्न संस्कृतिहरू छन्, यहाँ चाहिँ नि विभिन्न जातिहरूको बसोबास भएको छ। अब यसलाई चाहिँ नि विकास गरेर लान त पहिलो राज्यको नीति कार्यक्रम हुनु पर्यो नि त, पहिला दृष्टिकोण हुनु पर्यो, यो यसरी चाहिँ नि गरेर लाने भनेर। गुम्रामा राखेर त्यो काहीँ हुन्छ? तपाईँ यहाँ के के छन् त? अन्तर्राष्ट्रिय पनि हामीले चाहिँ के भने पर्यटनहरू भित्राउन सकिन्छ। मोरङको हिसाबमा भन्ने हो भने त संसारबाट लोप हुँदै गरेको बुट्टेदार सखुवासम्म छ भन्ने छ। यत्रो फरेस्ट्री अध्ययन गरेका मानिसहरू, यत्रो चाहिँ के भने राज्य संरचना छ कि त्यसको अध्ययनको लागि विदेशीहरू पनि त आउलान् नि, आउन पर्यो नि। तपाईँ सिमसार क्षेत्रहरू छन्, अहिले वैज्ञानिक वनको नाममा सिमसार क्षेत्रभित्र चाहिँ नि सर्लक्कै रुख काटिएको छ, त्यसले त त्यो सिमसार पनि दोहन हुने भयो। हेर्नुहोस्, त्यस कारणले गर्दा यहाँ धेरै विविधताहरू छ। यो अन्तर्राष्ट्रिय जगतलाई हामीले यहाँ ल्याउनुपर्छ। किन हामी अभियन्ता हौँ, यहीँ बसेका छौँ, हामीसँग त्यस्तो कुनै जानकारी केही आएको छैन। नारामा चाहिँ हामी मिडियामा सुन्छौँ भिजिट नेपाल भनेर।
वन्यजन्तुहरूलाई सबैलाई सर्पदेखि लिएर यो कोटेरो भन्ने, यो के अरे यो दुम्सी, यी हरेक खन्नाका यी सर्प, अजिङ्गर, यी अनेक थरीका हाम्रा यो नेपालमा हरेक थरीका वन्यजन्तुहरू पनि छन्। कमसेकम पनि त्यहाँ गएर ध्यान दृष्टि लगाएर यो ठाउँलाई यस्तो पार्न सकिन्छ है भन्ने खालको पनि गएर त्यहाँ हेरिएको छैन अहिलेसम्म। समृद्धि नेपाल भन्ने मुखले मात्रै होइन, दिमागले पनि त्यहाँ सोचियोस् भन्ने म त्यति पनि चाहन्छु।
यहाँ के छैन? विश्व समुदायमा परिचित उत्तरतर्फ हेर्ने हो भने ठूला ठूला हिमालहरू छन्। त्यसको तल हेरौँ हेरौँ लाग्ने मनमोहक पहाडहरू छन्। अलिक तल कलकलाउँदा झरनाहरू छन्। यसैमा दङ्ग परेको छ दुनियाँ। यता चुरे पूर्वदेखि पश्चिमसम्म फैलिएर रहेको छ भने उस्तै फाँटहरू देखिन्छन् तराईका विभिन्न क्षेत्रहरू। यस प्रदेशको उत्तरमा पूर्वदेखि पश्चिमसम्म हिमालय पर्वतहरू फैलिएका छन्।
यस्ता सुन्दर पर्वतहरू पूर्वदेखि पश्चिमसम्म उत्तिकै संख्यामा सजिएका पनि छन्। तिनैबाट मिश्रित नदीनाला, वन उपवन लगायत अनेक सम्पदाहरू रहेका छन्। यिनीहरूको आआफ्नै विशेषता रहेका छन्।
पर्यटन भनेको प्रकृतिमा आधारित पर्यटन सञ्चालन गर्ने भनेर एउटा निर्देशिका जारी गरेको छ, खास गरी सामुदायिक वनहरूमा। इलाम जिल्लाको केसमा हेर्नुहुन्छ भने माथिल्लो बेल्टमा खास गरिकन चाहिँ सामुदायिक वनहरूमा अब भ्यू टावरहरू बनाउने, वनभोज स्थलहरू बनाउने, त्यसपछि सामुदायिक वनभित्र भएको पोखरी जलाशयहरूको संरक्षण गरेर त्यसलाई चाहिँ भनौँ न रिक्रिएसन गर्ने ठाउँहरूको विकास गर्ने कामहरू चाहिँ भएको छ। र हाम्रो वार्षिक कार्यक्रम पनि केही पर्यटन विकासको लागि भनेर बजेटहरू आउने गरेको छ। र खास गरी श्रीअन्तु डाँडा भयो, त्यसपछि आएर सन्दकपुर क्षेत्र भयो, त्यसपछि आएर यो माईपोखरी क्षेत्र भयो, त्यो एरियाहरूमा चाहिँ सामुदायिक वनभित्र पर्यटकहरू घुम्ने, त्यहाँको प्राकृतिक दृश्यहरू हेर्ने ठाउँहरूको निर्माणहरू चाहिँ क्रमशः भएको छ। त्यो चाहिँ हाम्रो अहिले चाहिँ निर्देशिकाले पनि दिएको भएर सामुदायिक वनभित्र चाहिँ पर्यटन विकास गरेर आम्दानी स्रोतहरू बढाउने, रोजगारीको सिर्जना गर्ने कामहरू चाहिँ सुरु भएको छ।
विशेष गरी वनभित्र भएका पोखरीहरू, जलाशयहरूमा चाहिँ पर्यटनका लागि स्रोतहरू छन्। त्यस्तै गरिकन केही उच्च स्थानहरूमा टावरहरू बनाएर भ्यू टावरहरूबाट पनि पर्यटन सञ्चालन गर्न सकिन्छ। सानातिना प्राकृतिक ट्रेलहरू, फुट ट्रेलहरू बनाएर ट्रेकिङहरू र अनि केही होमस्टेहरू सञ्चालन गर्न सकिने सम्भावनाहरू मोरङ जिल्लामा छन्। अब रह्यो कुरा वनभित्र पर्यटन कार्यक्रम सञ्चालन गर्नका लागि नेपाल सरकारले सामुदायिक वनमा पर्यटन कार्यक्रम सञ्चालन गर्ने निर्देशिका तयार गरिदिएको छ। त्यो निर्देशिका बमोजिम काम गर्दा सामुदायिक वन उपभोक्ता समूहहरूले पर्यटनसँग सम्बन्धित विषयहरू तयार गरेर आफ्नो साधारण सभाबाट पारित गरेर कार्ययोजनामै समावेश गर्नका लागि डिभिजन वन कार्यालयबाट स्वीकृति लिइसकेपछि त्यो पर्यटन कार्यक्रम सञ्चालन गर्न पाउनेछन्। र यसरी पर्यटन कार्यक्रम सञ्चालन गरिरहँदाखेरि वनभित्र भौतिक विकास निर्माणका कामहरू नगर्ने, विशेष गरी अहिले जुन सिमेन्टीकरण गर्ने कामहरू भइरहेका छ, जताभावी सिमेन्टका संरचनाहरू बनाउने कामहरू नगरेर वातावरण मैत्री काठका, खरका र विशेष गरी वन क्षेत्र भनेको प्रकृति हो, त्यो प्रकृतिलाई विनाश नगरेर एउटा शान्ति खोज्न जाने, शून्यतामा हेर्न जाने, प्राकृतिक रमणीयता हेर्न जाने, पहाड, हिमाल, तराई, त्यहाँभित्रको पानी, त्यहाँ बगेका माछा, त्यहाँको प्राकृतिक सौन्दर्यलाई वनभित्र गएर समेट्न सक्ने खालका प्रकृति मैत्री पर्यटनहरूलाई, प्रकृति मैत्री पर्यटकहरूलाई समेट्न सक्ने हो भने वन क्षेत्रभित्र पर्यटनको राम्रो सम्भावना भएको मैले महसुस गर्दछु।
मुलुकको आर्थिक विकासको प्रमुख आधारको रूपमा रहेको पर्यटन क्षेत्र तथा सम्पदाहरूको सही सदुपयोग गरी स्थानीय सरकार तथा जनता हातमा हात मिलाई अघि बढ्ने हो भने राष्ट्रको समृद्धि पर्यटनबाटै सम्भव देखिन्छ। तर पर्यटनको सम्भावना भने देशका सबै क्षेत्रमा समान रूपमा वितरण हुनुपर्छ, यो भएको छैन।
विशेष गरी पूर्व प्रदेश नम्बर 1 मा धार्मिक पर्यटनको लागि पाथिभरा छ, हलेसी छ, बराह क्षेत्र छ। त्यस पछाडि व्हाइट वाटर राफ्टिङको लागि अरू नदीहरू पनि छन्। त्यस्तै साहसिक पर्यटनको लागि प्रदेश नम्बर 1 मै सगरमाथा क्षेत्र पनि छ। यिनीहरूको गन्तव्य पहिचान गरेका छौँ पहिलो। दोस्रो, गन्तव्य पहिचान गरिसकेपछि त्यसमा पूर्वाधार विकास गर्नको लागि आवश्यक कामहरू सुरु गरिसकेका छौँ। पदमार्गहरूको निर्माण गर्नको लागि यथेष्ट बजेटहरूको विनियोजन भएको छ र आगामी वर्षमा त्यो पदमार्गहरू, त्यसपछि भ्यू टावरहरू लगायतका अन्य संरचनाहरू निर्माण गर्ने, होमस्टेहरूलाई सञ्चालन गर्नको लागि, नियमन गर्नको लागि आवश्यक कार्यविधिहरू तयारी गर्ने र जनशक्ति तयार गर्ने, उहाँहरूलाई सुसूचित गर्ने, ट्रेनिङ दिने आदि लगायतको कामहरू पनि हामीले गरेका छौँ र गर्दै पनि लानेछौँ।
प्रदेश नम्बर 1 भित्र के छैन? कञ्चनजङ्घा हिमचुली छ, कुम्भकर्ण हिमालको सुन्दरता छ, पाथिभरा माईको मन्दिर छ। इलाममा माईपोखरीको सिमसार क्षेत्र तथा धार्मिक क्षेत्रहरू छन् र कन्याममा चिया बगानको सुन्दरता छ। यसका विभिन्न ठाउँमा युगौं अगाडि बनेका मठ मन्दिर छन् तथा कोशी टप्पु वन्यजन्तु आरक्ष क्षेत्र पनि यसैभित्र पर्छ।
काठमाडौँको पूर्व तथा तिब्बत, सिक्किम, भुटान लगायतका विभिन्न क्षेत्रका नदीहरू छङछङ बग्दै सङ्कलित भएर आएको सप्तकोशी, 12 वर्षे कुम्भ मेला लाग्ने स्थान चतराधाम लगायतका अनेकौं पर्यटकीय गन्तव्य तथा धार्मिक स्थानहरू यहीँ छन्।
वन कार्यालयको आफ्नो कार्यक्षेत्रगत विषयमा पर्यटनको कार्यक्रम प्रमुख प्राथमिकतामा परेको छैन। यो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको पर्यटन महाशाखाले पर्यटनका कार्यक्रमहरू सञ्चालन गर्नका लागि कार्यक्रम बजेटहरू पठाइराखेको छ। पर्यटन महाशाखाले सञ्चालन गरेकै क्रियाकलापहरूमा केही सामुदायिक वन अथवा वन क्षेत्रमा गर्ने पर्यटनका क्रियाकलापहरूमा नियमसङ्गत हिसाबले उपभोक्ता समूहको कार्ययोजनामा समावेश गरेर पर्यटनका कामहरूमा स्वीकृति दिने काम डिभिजन वन कार्यालयले गरिराखेको छ। यसका अतिरिक्त वन कार्यालय आफैले पर्यटनलाई बढावा दिने गरी कार्यक्रम बजेट प्राप्त नभएको हुँदा हामीले प्रत्यक्ष रूपमा होइन अप्रत्यक्ष रूपमा तर बहुतै महत्त्वपूर्ण हिसाबले पर्यटनको कामलाई प्राथमिकतामा राखेर अगाडि बढाउनका लागि सहयोग गर्ने गरेका छौँ।
प्रकृतिले सिँगारेको यस देशमा देशी विदेशी पर्यटकलाई घुमाउनु नै पर्ने, देखाउनु नै पर्ने स्थलहरूको बारेमा सरकार, पर्यटन मन्त्रालय, पर्यटन विकास बोर्ड अहिले पनि बेखबर छ। परम्परागत रूपमा सुनिँदै आएका र चिनिएका गन्तव्यलाई मात्रै जोड दिने हो भने पनि यो भ्रमण वर्षको नाटक रचिनुको अर्थ के? हिमाली क्षेत्रसम्मको पदमार्ग, हिमालको अवलोकन, सगरमाथाको दृश्यावलोकन बाह्य पर्यटनको लागि नौला र नवीन होइनन्। के नेपाली भूमिमा अन्य स्थान छैनन् जहाँ पर्यटकहरूले आफूलाई भुलाउन सकुन्? यस कार्यको लागि सरकारले स्थानीय पालिकाहरूसँग समन्वय र सहकार्य गर्नुपर्छ। स्थानीय पालिकाहरूमा रहेका प्रकृतिले सिँगारिएका रमणीय स्थानहरूको खोजी गर्नुपर्छ। यस्ता ठाउँहरूमा पर्यटकहरूलाई पुग्न सक्ने वातावरण मिलाउनुपर्छ।
पर्यटनसँग सम्बन्धित टुर गाइड, रिभर गाइड, पदमार्गहरूको लागि आवश्यक इजाजत पत्र दिने, नवीकरण गर्ने कामहरू हामीले सुरु गर्छौँ र यसले भिजिट नेपाल 2020लाई अझ प्रभावकारी बनाउनको लागि सम्बन्धित पर्यटन व्यवसायीहरूसँग पनि आवश्यक छलफल गरेका छौँ। कसरी अगाडि बढाउन सकिन्छ हामी दत्तचित्त भएर लागेका छौँ।
यस कार्यका लागि सरकारले सहकार्य बढाउन सक्नुपर्छ। सबैको सहकार्यबाट नयाँ नयाँ गन्तव्य पहिल्याउन सजिलो हुन्छ। देशका कुना कन्दरामा रहेका सुरम्य र मनोहारी स्थानहरूको पहिचान गर्न सजिलो हुन्छ।
हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्र, अब यसलाई हामीले जुनसुकै रूपले परिभाषित गर्न खोजे पनि हामी भूपरिवेष्टित राष्ट्रका राष्ट्रवासी हौँ। तर अर्को हामीले के बुझ्नुपर्छ भने हरेक 5 मिनेटमा यसको डाइभर्सिटी चाहिँ चेन्ज हुँदै गइरहेको हामी पाउँछौँ। हिन्डुल गर्दा होस् चाहे यात्राको रूपमा। र यस्तो बायोडाइभर्सिटी भएको देश, यस्तो चाहिँ प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको देश छँदाछँदै हामी गरिब कङ्गालको रूपमा चाहिँ घोषित हुन पुगेका छौँ। यो कुरा हामी जम्मैले बुझेका छौँ। यो भनेको सङ्गठित रूपमा यसमा देखिएका कमी कमजोरी र त्रुटिहरूलाई सच्याउँदै एउटा आरिसे दृष्टिकोणले, एउटा कसैलाई होच्याउने दृष्टिकोणले अथवा यसलाई खुट्टा तानिने दृष्टिकोणले नसोचिकन समग्र रूपमा पर्यटनको विकास भयो भने हाम्रो समष्टिगत रूपमा राष्ट्रको विकास हुन्छ भन्ने कुरा हामीले सोच्नुपर्छ।
त्यसका लागि स्थानीय पालिकाहरूसँग समन्वय गरी पर्यटन बोर्डले तत्काल कार्य आरम्भ गरे 20 लाखभन्दा बढी विदेशी पर्यटकहरू भित्र्याउने कार्यमा सहज बन्न सक्ने देखिन्छ।
2011मा जुन भिजिट नेपाल भन्ने 2011मा सञ्चालन भएको थियो, त्यसको पूर्व क्षेत्र मैले पनि हेरेका थिएँ। त्यो बेलामा पनि पूर्ण रूपमा हामी सजधज टुरिज्म सम्बन्धी उसमा चाहिँ पर्यटकहरूलाई भित्र्याउने उसमा सक्सेस भइ नसकेको हुनाले यसमा भएका त्रुटि भन्नाले तुरन्त हामीले यसलाई के नीति चाहिँ अवलम्बन गऱ्यौँ भने होमस्टेलाई चाहिँ अब अलिकति हामीले यसलाई केही सहयोग गरिदिएर त्यो प्रकारको गतिविधिमा लग्यौँ भने चाँडै तयार हुन्छ भन्ने दृष्टिकोणले होमस्टे परिकल्पना गरेर हामीले लगेको थियौँ। आंशिक रूपमा यसमा सफल भयो। अनि अब हामीले यसमा त आंशिक रूपमा सफल भयो, तर ठाउँ ठाउँमा भएको प्राकृतिक चिज वस्तु जे जे छ राष्ट्रमा त्यसलाई हामीले इन्टरनेसनल उसमा पुर्याउने कसरी भन्ने कुरामा चाहिँ हामी चुक्यौँ त्यहाँ। अब त्यो चुकेका कुराहरूलाई र त्यतिखेर हामीले भगेका कुराहरूलाई अब बिस्तारै त्यसलाई विकास गर्दै भिजिट 2020 गर्ने भनेर त्यतिखेर घोषणा भएको हो। र अब अहिले आएर 2020 जुन हामीले परिकल्पना गरेको अब निकट 1-1.5 महिना, 2 महिना, 3 महिना होस् चाहे आउँदैछ र वर्षभरि रहे तापनि हामीले यसमा पुर्याउनु पर्ने दृष्टिहरू र एउटा युद्ध स्तरबाट गर्नुपर्ने कामहरूमा हामी चुकेका छौँ।
जबसम्म यी काम गरिँदैन तबसम्म राज्यले आफ्नो लक्ष्य पूरा गर्न सक्दैन। नारामा मात्रै सीमित हुँदै केवल आयाराम गयाराम भने जस्तै मात्र हुनेछ।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।